कार्यक्रम सञ्चालक गुरु, यसै गरी हाम्रो कार्यक्रमलाई टाढादेखि गुरु नजिकै भए तापनि अलिकति स्कुलको व्यस्तताका कारण पनि यहाँ उपस्थित हुनुभएका हाम्रो कृष्ण सर, आरुबारी अरुणोदय माध्यमिकका प्रधान अध्यापक, त्यस्तै हाम्रो यस गुरुकुलको प्रधान अध्यापक लगायत श्रीराम गुरु, दधि गुरु लगायत सम्पूर्ण गुरुवर र गुरुआमाहरूलाई यी भाइ बहिनीहरूलाई अध्यापन र अध्ययन गराउने र अनुशासन सिकाउने र यसमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर रेखदेख गर्ने लगायत सम्पूर्ण गर्नुभएकोमा म यस गुरुकुल विद्यालयको व्यवस्थापन समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै किसिमले भन्न त यो गुरुकुलको बारेमा धेरै कुराहरू छन्, के भन्छन्, कसो भन्छन्, कस्ता किसिमका कुरा काट्छन्। त्यस्तै किसिमले मैले पनि हाम्रो श्रीराम गुरुले बेहोरे जस्तै किसिमले ठाउँ ठाउँमा अलिअलि च्याट्ट चुट्ट खाइरहनु पर्ने हुन्छ र त्यस्तालाई म अचारको रूपमा लिएर भातसँग मिलाएर खाइदिन्छु। त्यस्तै किसिमले हाम्रो अब अध्यापन गर्नलाई 11 पुरा गरी 12मा उच्च अहिले अब माध्यमिक स्तरको शिक्षा भनिन्छ। पहिला 10+2 12 कक्षा भनिन्थ्यो भने त्यसलाई आइए सरको मान्यता दिन्थ्यो भने अहिले हाई स्कुल सरको भन्ने गरिन्छ। तैपनि त्यसलाई आइरन केको सवाल पहिला इसीमा लिन्थ्यो भने त्यसलाई त्यसरी लिने गरिएको जस्तो मलाई लाग्दछ। म यस विद्या शिक्षामा त्यति पोख्त नभए तापनि शिक्षा क्षेत्रमा काम गर्नलाई हाम्रो कृष्ण सर, हाम्रो श्रीराम गुरु, दधि गुरु यहाँहरूको प्रेरणाले म अलिकति खुसी नै भएको छु। कुनै यसो काम गरौँ न गुरु भन्दाखेरि हस् भनेर हौसलाका साथ साथ दिनुहुन्छ। त्यसै गरी म प्रत्येक दिन बिहान आउँछु। कहिलेकाहीँ यी भाइ बहिनीहरूलाई माया मात्रै गरौँ भन्दाखेरि पनि अलिकति छ्यास्स, ए बाबु यो कपडाहरू यसरी नफाल्ने हुन्थ्यो, यो नगरिदिए हुन्थ्यो भन्ने भावनाको कुरा गर्दाखेरि त्यो कामलाई शिरोधार्य गरेर सट्ट पन्छाएको देख्दा मलाई पनि अलिकति आनन्दै आउँछ। सही ठाउँमा सही अध्यापन गर्ने भाइहरूबाट हामीले हाम्रो घर परिवारमा कुनै कार्यक्रम हुँदाखेरि यहाँहरूलाई लगेर स्वस्ति वाचन गराउन पाउँदाखेरि आनन्दित महसुस हुन्छ। र त्यस्तै किसिमले यहाँ हाम्रो गुरुआमाहरूले भन्नुभयो कि खाडी देश जानु पर्दैन, खाडी देश त अवश्य जानु पर्दैन, तर यहाँहरूको डिमान्ड यही देशको लागि अति आवश्यकता छ। यो चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको रुई भने जस्तो मलाई लाग्दछ। र अरू कोरिया, जर्मन जाने भन्ने एउटा अध्यापनको लागि स्पेसल कोर्सको लागि यहाँहरू गएर त्यसमा अध्यापन गरेर यहाँको लागि विशेष किसिमको राम्रो बनाएर हाम्रो 12 पास गरेर डिग्री लिने, पिएचडी गर्नेमा जानुहुन्छ भन्ने पूर्ण विश्वास छ। र अब हाम्रो 11 पास गरी 12 पासमा जानेले नआत्तिकन राम्रोसँग आफ्नो दक्षता हाम्रो गुरुआमाहरू र यस गुरुकुल विद्यालयबाट अध्यापन गरेर जानुभएकोमा राम्रोसँग त्यसलाई परिमाणमुखी बनाउनुहुन्छ होला भन्ने मेरो पूर्ण विश्वास छ। र यस गुरुकुलबाट।